दशैं घरमा भित्राइयो फुलपाती, टुडी खेलमा नेपाली सेनाको हर्ष बढाई। देशभर डेंगूको संक्रमण बढ्दै, पश्चिम तराईमा डेंगूको महामारी। निर्वाचन आयोगले चुनावको खर्च सीमा तोक्यो। कैलालीमा एकजनाले छातीमै उमारे दशैंको जमरा। दशैं मनाउन 17 लाखले छाडे काठमाडौँ उपत्यका, सर्वसाधारणले टिकट नपाएको गुनासो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई सुमन सायमीको सुझाव, काम गर्ने सोच र शैली बदल्नुहोस् नत्र बर्बाद हुन्छ। धादिङको खानीखोलाका इन्सपेक्टर पक्राउ, महिला प्रहरीलाई ब्यारेकमै जबरजस्ती करणी उद्योग गरेको अभियोग। 2 महिनामा नेपालले 5 मुलुकलाई बेच्यो 48,000 किलो अचार। कतार स्थित नेपाली दूतावासले दशैंको टीका र प्रसाद वितरण गर्ने। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड विरुद्धको खेलमा म्यान्चेस्टर सिटीले गर्यो गोलको वर्षा। इन्डोनेसियाको फुटबल स्टेडियममा भएको हिंसामा मृत्यु हुनेको संख्या 184 पुग्यो। गएको 40 वर्षमा यस्ता घटनाहरू अन्य कुन कुन ठाउँमा भएका छन्, यो सम्बन्धी जानकारी आजको समाचारमा हेर्नुहोस्। रुसी सेनाबाट युक्रेनले फिर्ता लियो भर्खरै रुसले गाभेको महत्त्वपूर्ण सहर। र स्वास्थ्य सम्बन्धी जानकारीमा दशैंको खानपान र यसबाट हुने ग्यास्ट्रिकबाट कसरी बच्ने यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। सुप्रभात, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति 2079 साल असोज महिनाको 17 गते सोमबार, इस्वी सम्वत 2022 अक्टोबर 3 तारिक। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल आइकन क्लिक गर्नुभयो भने हाम्रो समाचार सामग्री नछुटाइकन हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना तपाईँ माझ प्रवाह गर्ने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आजको समाचार सुरुवात गरौँ दशैं घरमा भित्राइएको फुलपाती सम्बन्धी प्रसङ्गबाट। हनुमान ढोका स्थित दशैं घरमा फुलपाती भित्राइएको छ। गोर्खा दरबारबाट पठाइएको फुलपाती साइत अनुसार गोर्खा र हनुमान ढोका दरबारका पुजारीले साँझ दशैं घरमा भित्राएका हुन्। गोर्खा दरबारका पुरोहितले हनुमान ढोकाका पुजारीलाई फुलपातीको डोली हस्तान्तरण गरेपछि हनुमान ढोकामा फुलपाती हर्ष बढाइका साथ भित्राइएको छ। नेपाली सेनाले सैनिक मञ्च टुँडी खेलमा फुलपाती बढाइ समेत गरेको छ। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतको उपस्थितिमा नेपाली सेनाले राइफल र तोपको साथै मार्च पास गरेको थियो। पछिल्लो समय पश्चिम तराईमा डेंगूको संक्रमण बढ्दै गइरहेको छ। घोराई 17 दाङका लक्ष्मण चौधरीलाई असोजको दोस्रो साता उच्च ज्वरो आयो। 3 दिन टाउको र हाडजोर्नी सहनै नसक्ने गरेर दुख्यो। ज्वरो नसकिएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण गर्दा डेंगू संक्रमण पुष्टि भयो। त्यसयता उनी अस्पतालमा उपचार गराइरहेका छन्। अस्पताल डेंगूका बिरामीले भरिएको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका मेडिकल निर्देशक डाक्टर रमेश कणेलले जानकारी दिनुभयो। उहाँका अनुसार डेंगू संक्रमण समुदायमा फैलिएकाले घर घरमा बिरामी रहेका छन्। दैनिक 100 देखि 200 बिरामी अस्पतालमा आउने गरेका छन्। अधिकांश बिरामीमा उच्च ज्वरो आउने, टाउको दुख्ने, हाडजोर्नी दुख्ने जस्ता डेंगू लक्षणका बिरामीहरू छन्। दाङ मात्र होइन, पश्चिम तराईका सबै जिल्लाका अस्पतालहरूमा डेंगू संक्रमण भएका बिरामीको चाप छ। खास गरी दाङ, रूपन्देही, कपिलवस्तु, बाँके र बर्दियामा साउन यता सुरु भएको डेंगू संक्रमणको ग्राफ अझै उकालो लाग्ने क्रममा छ। अघिल्ला वर्षहरूमा फाटाफुट्ट मात्र देखिने डेंगू यस वर्ष महामारीकै रूपमा फैलिएको छ। विगतमा पनि डेंगू देखिन्थ्यो। स्वास्थ्य कार्यालय दाङका प्रमुख आदङ बहादुर साईले भन्नुभयो, यो वर्ष महामारीकै रूप लिने भयो। दाङमा मात्रै असार यता 1400 बढीमा डेंगू संक्रमण पुष्टि भइसकेको छ। 4 जनाको मृत्यु भएको छ। संक्रमितको यो संख्या हालसम्मकै उच्च हो। स्वास्थ्य कार्यालय दाङका अनुसार आर्थिक वर्ष 2076-77 मा 71 जना, 2077-78 मा 15 जना, 2078 मा 6 जनामा मात्र डेंगू संक्रमण भएको थियो। रूपन्देहीमा पनि डेंगूको संक्रमण उच्च छ। लुम्बिनी प्रादेशिक अस्पताल डेंगू संक्रमणका बिरामीले भरिभराउ भएको छ। रूपन्देहीमा डेंगू संक्रमितको संख्या करिब 800 पुगेको जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख गौरव ढकालले बताउनुभयो। त्यस्तै सामान्यतया तराईका जिल्लाहरूमा देखिने डेंगू यसपटक भने पहाडी क्षेत्रमा पनि देखिन थालेको छ। यो वर्ष लुम्बिनी प्रदेशकै पहाडी जिल्लामा पनि डेंगू संक्रमणका बिरामी भेटिएका छन्। प्रदेशकै 12वटै जिल्लामा डेंगूका बिरामी भेटिएको निर्देशनालयले जनाएको छ। लुम्बिनी प्रदेशका प्युठान, रुकुम पूर्व, पाल्पा, अर्घखाँची र रोल्पामा डेंगूका बिरामी बढिरहेका छन्। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र भेरी अस्पतालमा पनि पहाडी जिल्लाका बिरामीहरू भर्ना भइरहेका छन्। राप्ती स्वास्थ्य प्रतिष्ठानमा रुकुम, रोल्पा र प्युठानका जस्ता पहाडी जिल्लाका बिरामीमा पनि डेंगूको लक्षण देखिएको छ। जनस्वास्थ्य कार्यालय रूपन्देही प्रमुख डाक्टर गौरव ढकालले कार्तिकसम्म डेंगू संक्रमणको जोखिम रहेकाले सजगता अपनाउन सुझाव दिनुभयो।
निर्वाचन आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 24 बमोजिम प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्यको निर्वाचनका लागि आइतबार राजनीतिक दल वा उम्मेद्वारले निर्वाचनमा गर्न पाउने खर्चको अधिकतम हद तोकेको छ। आयोगले निर्वाचन क्षेत्रको मतदाता संख्या, मतदान केन्द्रको संख्या र क्षेत्रफललाई आधार मानी सूत्रमा आधारित भई निर्वाचनका लागि खर्चको अधिकतम हद तोकेको प्रवक्ता शालिग्राम पौडेलले जानकारी दिनुभयो। निर्वाचन आयोगका अनुसार प्रतिनिधि सभाको निर्वाचनको हकमा 5वटा निर्वाचन क्षेत्रहरूमा निर्वाचन खर्चको हद 25 लाख रुपियाँ तोकिएको छ। 17वटा निर्वाचन क्षेत्रहरूमा निर्वाचन खर्चको हद 27 लाख रुपियाँ कायम गरिएको छ भने 65वटा निर्वाचन क्षेत्रका उम्मेद्वारले वा दलले चुनावी खर्च स्वरूप 29 लाख रुपियाँसम्म खर्च गर्न पाउनेछन्। 52वटा निर्वाचन क्षेत्रहरूमा निर्वाचन खर्चको हद 31 लाख रुपियाँ कायम गरिएको छ भने 26वटा निर्वाचन क्षेत्रहरूमा निर्वाचन खर्चको हद 33 लाख रुपियाँ कायम गरिएको छ। सबैभन्दा बढी खर्चको सीमा 33 लाख रुपियाँ कायम गरिएको छ भने सबैभन्दा कम 25 लाख रुपियाँ। यसअघि सबै क्षेत्रका उम्मेद्वार वा दलहरूले 25 लाख रुपियाँसम्म खर्च गर्न पाउने व्यवस्था गरिएको थियो। समानुपातिक निर्वाचन प्रणाली बमोजिम हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा राजनीतिक दलहरूले गर्ने निर्वाचन खर्चको हद प्रत्येक राजनीतिक दलले पेश गरेको बन्द सूचीमा सूचीकृत उम्मेद्वारको संख्या अनुसार प्रति उम्मेद्वार 2 लाख रुपियाँको सीमा तोकिएको छ। कैलालीमा एकजनाले आफ्नै छातीमा दशैंको जमरा उमारेका छन्। जिल्लाको गोदावरी नगरपालिका स्थित वडा नम्बर 9 मुरकट्टीका नरबहादुर साउदले छातीमा जमरा उमारिरहेका छन्। उनले घटस्थापनादेखि व्रत बसेर छातीमा जमरा उमारिरहेको बताए। घटस्थापनादेखि विधिवत पाठपूजा गरेर उनले छातीमा जमरा उमार्न घरमै उपवास बसेका छन्। एकपटक मात्र खाना खान्छु, त्यो पनि रोटी मात्र। उनले भने, नवरात्रको व्रत बसेको हुँ। नवरात्रको व्रत साथसाथै भगवतीप्रति आस्था रहन्छ भनेर यसरी जमरा उमारिरहेको छु। उनले नुहाउन तथा शौचालय जाँदा पत्नीलाई उक्त जमरा छातीमा राख्न लगाउने गरेको बताए। उनले रात दिन जमरा छातीमा राखेर उमारिरहेका छन्। अब नवमीको दिन बलि दिएर जमरा काटिने उनको भनाइ छ। काठमाडौँ उपत्यकाबाट यस वर्ष गत वर्षभन्दा झन्डै दोब्बर यात्रु बाहिरिएका छन्। यो महिनाको सुरुवातदेखि हिजो फुलपातीसम्म झन्डै 17 लाख उपत्यकावासी दशैं मनाउन आफ्नो घर गएका छन्। विगत 2 वर्ष कोभिडका कारण दशैं मनाउन काठमाडौँ उपत्यका बाहिर जानेको संख्या कम हुने गरेकोमा यो वर्ष बढेको छ। उपत्यकाबाट बाहिरका जिल्लाहरूमा जाने सबैभन्दा बढी नागरिकले सार्वजनिक यातायातको नै प्रयोग गरिरहेको राष्ट्रिय यातायात व्यवसायी महासंघ नेपालका अध्यक्ष विजय सुवारले बताउनुभयो। अहिलेसम्म 17 लाखको हाराहारीमा मानिसहरूले उपत्यका छाडेका छन् भने विजयादशमीको दिनसम्म अझै 2 लाखले उपत्यका छाड्ने अनुमान गरिएको छ। विभिन्न कारणले जान नपाएकाहरूले पनि आज र भोलिसम्म उपत्यका छाड्नेछन्। विगतका वर्षमा जस्तै यस वर्ष पनि सवारी साधनमा तोकिएको भन्दा बढी भाडा लिने, एउटै सिटमा दुईजनाको टिकट काट्ने, यात्रुलाई टिकट काट्दाको भन्दा फरक सिटमा राखेका लगायतका समस्या यात्रुले भोगिरहेका छन्। काठमाडौँको नयाँ बस पार्कमा हिजो दशैं मनाउन घर जानेको भिड लागेको थियो। टिकट काट्न आउने र अग्रिम टिकट काटेका सर्वसाधारणहरू बिहानैदेखि नयाँ बस पार्कमा रहेका थिए। नयाँ बस पार्क क्षेत्रमा रहेका सर्वसाधारणहरू यातायात व्यवसायीहरूले व्यवस्थापकीय काम राम्रोसँग गर्न नसकेको गुनासो गरे। बीच बाटोबाट सर्वसाधारणहरू लिएर जाने कतिपय सवारी साधनका चालक र सहचालकका कारण टिकट काटेका कतिपयले जान नपाएको उनीहरूले गुनासो गरे। त्यस्तै यातायात व्यवसायीहरूले बसको टिकट छ भनेर काट्ने गरेको तर गाडी चढ्ने बेलामा सिट नै खाली नरहेको उनीहरूको भनाइ छ। बस व्यवसायीहरूले दोब्बर मूल्य भाडा लिएर रिजर्भमा पनि यात्रुहरूलाई ओसार्ने गरेको तर टिकट भने नदिएकोमा यात्रुहरूको चर्को गुनासो थियो। उनीहरूले सरकारले दशैंमा घर जानेहरूलाई बसको टिकटको लागि आवश्यक व्यवस्था नमिलाएको प्रति आक्रोश समेत व्यक्त गरेका छन्। नेपाली कंग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले मुलुकलाई राजनीतिक दुर्घटनामा पार्न नदिनका लागि राजनीतिक दलहरू सधैँ सचेत रहनुपर्ने बताउनुभयो। नेता निधिले मुलुकमा दुर्घटना हुन्छ भन्ने आवाज पनि सुनिएको उल्लेख गर्दै त्यसो हुन नदिनका लागि राजनीतिक दलहरू सचेत रहनुपर्ने बताउनुभयो। 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाली जनता परिवर्तनको पक्षमा उभिँदै त्यसलाई सदुपयोग गरेर मुलुकको विकास र समृद्धिका लागि काम गर्न सक्षम रहेको भन्दै त्यसको अगुवाई राजनीतिक दलहरूले गर्नुपर्ने स्पष्ट पार्नुभयो। नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवले महात्मा गान्धी दिवसलाई नेपालमा पनि स्वच्छता दिवसको रूपमा मनाउनु पर्ने बताउनु भएको छ। 153औं गान्धी जयन्ती तथा अन्तर्राष्ट्रिय अहिंसा दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। राजदूत श्रीवास्तवले महात्मा गान्धीको विचारधारालाई विश्वमा नै फैलाउन सक्नुपर्ने बताउनुभयो। उहाँले भारतमा महात्मा गान्धीको स्मरणमा हरेक वर्ष विश्व स्वच्छता दिवस मनाउने गरिएको भन्दै नेपालमा पनि यो दिवस मनाउँदा राम्रो हुने बताउनुभयो। उहाँले गान्धीका नैतिक र आध्यात्मिक विचारधारा अगाल्ने हो भने अहिंसा र शान्तिको पथमा समाज रूपान्तरण हुने बताउनुभयो।
विवेकशील साझा पार्टीकी केन्द्रीय सदस्य निरूपमा यादव र सुदूरपश्चिम प्रदेशका संयोजक दिनेश राज भण्डारीले राजीनामा दिनुभएको छ। छुट्टा छुट्टै वक्तव्य जारी गर्दै यादव र भण्डारीले पार्टीको साधारण सदस्य समेत नरहने गरी राजीनामा दिएको बताइएको छ। यादव पार्टीको कानुन मामिला विभाग प्रमुख समेत हुनुहुन्थ्यो भने भण्डारी केन्द्रीय कार्य सम्पादन समिति सदस्यको जिम्मेवारीमा हुनुहुन्थ्यो। यादव यसपटक समानुपातिकको बन्द सूचीमा पनि हुनुहुन्थ्यो। कर्णाली प्रदेशबाट यो वर्ष दशैंका लागि 50,000 खसी बोका र भेडा च्याङ्रा निर्यात भएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पशुपन्छी विकास निर्देशनालयका अनुसार उक्त संख्याका खसी बोका र भेडा च्याङ्रा निर्यात हुँदा 60 करोडभन्दा बढी रकम भित्रिएको निर्देशनालयका सूचना अधिकारी मोहन गिरीले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, स्थानीय र प्रदेश सरकारले विभिन्न अनुदानका कार्यक्रम सञ्चालन गरी किसानलाई आकर्षित गर्ने प्रयास गरेकाले पनि पशुपालन व्यवसाय बढेको, त्यसैले उत्पादन बढेको बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगै चुनावी प्रतिस्पर्धा गरेर तेस्रो हुनुभएका नेवा अभियन्ता सुमन सायमीले आफ्नो सोच बदल्न बालेनलाई सुझाव दिनुभएको छ। कोर सिटीमा बालेनले डोजर चलाएपछि आन्दोलित स्थानीय बासिन्दाको समर्थनमा उत्रिनुभएका सायमीले बालेनबाट गलत काम हुन थालेको भन्दै कानुन विपरीतका प्रक्रिया र मैले जे गरे पनि हुन्छ भन्ने सोच बदल्न उहाँले आग्रह गर्नुभयो। सायमीले भन्नुभयो, मान्छेको ज्यानसँग जोडिएको घरमा हानेर हुन्छ प्रश्न गर्नुभयो। तपाईँबाट गलत भएको छ, तपाईँको प्रक्रिया र सोच बदलिनुपर्छ। डोजर आतंकले समाधान हुँदैन। भोलि देशैभर यही सिस्टमले अरूले पनि भत्काउन थाले भने के हुन्छ? त्यो त बर्बाद हुन्छ। सायमीले संविधानको 25 र 37ले आवासको हक दिएको भन्दै जनताका घरमा डोजर चलाउने काम नरोकिए काठमाडौँका जनता बाहिर निस्किने चेतावनी दिनुभयो। उहाँले बालेनको राम्रो कामको आफूले प्रशंसा गरेको भन्दै असनबाट सम्पदा संरक्षणका लागि अतिक्रमण हटाएकोमा धन्यवाद दिनुभयो। यसअघि महानगरपालिकाले सार्वजनिक स्थानमा बनेको नेवा समुदायले प्रयोग गर्दै आएको भवन हटाएको थियो। सार्वजनिक जमिनमा बनेको उक्त घर भत्काएपछि काठमाडौँ कोर सिटीका नेवार समुदायहरू आन्दोलित बनेका छन्। महिला प्रहरीलाई जबरजस्ती करडी उद्योग गरेको अभियोगमा प्रहरी इन्सपेक्टर पक्राउ परेका छन्। पीडित महिला प्रहरी र आरोपित प्रहरी निरीक्षक अपूर्व ढुङ्गाना इलाका प्रहरी कार्यालय खानेखोलामा कार्यरत थिए। त्यहीँ कार्यरत महिला प्रहरीले जबरजस्ती करडीको प्रयास गरेको जाहेरी दिएपछि शनिबार ढुङ्गानालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय धादिङका प्रवक्ता डीएसपी श्यामबहादुर खत्रीले भन्नुभयो, यहाँ ल्याएर बुझ्ने काम भइरहेको छ। नेकपा एमालेको टिकट वितरण दशैंको टीकापछि मात्रै हुने भएको छ। अध्यक्ष केपी शर्मा ओली टीकाको दिनसम्म गृह जिल्ला झापा रहने कार्यक्रम रहेकाले दशैं अघि टिकट वितरणको सम्भावना टरेको हो। अध्यक्ष ओली सोमबार बिहान 11 बजे झापा जाँदै हुनुहुन्छ। दशैंको अघिल्लो दिन सधैँ अध्यक्ष कमरेडले झापामा वृहत चियापान राख्ने गर्नुभएको छ। प्रचार विभाग उपप्रमुख विष्णु रिजालले भन्नुभयो, ओलीका पिता झापा नै भएकाले टीका लगाएर मात्रै काठमाडौँ फर्कने कार्यक्रम रहेको रिजालले बताउनुभयो। गएको बिहिबार बसेको सचिवालय बैठकले टिकट वितरण गर्ने अधिकार अध्यक्ष ओलीलाई दिएको छ, तर आवश्यक परामर्श अन्य नेताहरूबाट पनि लिने निर्णय भएकाले दशैं अगाडि टिकट वितरणको सम्भावना नरहेको नेताहरू बताउँछन्। चालु आर्थिक वर्षको 2 महिनामा नेपालले 5 मुलुकलाई 48,000 किलोभन्दा धेरै तयारी अचार बिक्री गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार घरेलु उद्योगमा बनेको विभिन्न प्रकारका अचार अस्ट्रेलिया, इटाली, दक्षिण कोरिया र अमेरिका निर्यात भएको छ। नेपालबाट मुला, मासु, टिमुर, मिक्स भेजिटेबल लगायतका परिकारबाट बनाइएको अचार धेरै बिक्री हुने गरेको छ। साउन र भदौमा 48,892 किलो अचार बिक्रीबाट नेपालले 2,71,84,000 रुपियाँ नगद आर्जन गरेको छ, जुन गत वर्षको वार्षिक अचार कारोबार बराबर हो। भदौ महिनाको 15 दिनमै 6,78,000 बुक तास आयात भएको छ। सरकारले राजपत्र मार्फत 14 वैशाखमा तास आयातमा प्रतिबन्ध लगाएर 14 भदौमा प्रतिबन्ध खोलेको थियो, तर 15 दिनकै बीचमा 1 करोड 3 लाख रुपियाँ बराबरको तास आयात भएको भन्सार विभागले जानकारी दिएको छ। यसबाट 74,64,000 भन्सार राजस्व पनि सङ्कलन भएको छ। दशैंमा परिवार र साथीभाइले रमाइलो गर्न पनि धेरै खेलिने भएकाले तासको उच्च माग हुने गरेको छ। कतारस्थित नेपाली दूतावासले दशैंको टीका प्रसाद वितरण गर्ने भएको छ। दोहास्थित दूतावासले कतारमा रहेका नेपालीहरूलाई दूतावासमा टीका प्रसाद ग्रहण गर्ने कार्यक्रम राखेको दूतावासले जनाएको छ। एन खालिदा दोहामा 19 असोज बुधबारका दिन टीका प्रसाद वितरण गर्नेछ। टीकाकरणको कार्यक्रम स्थानीय समयअनुसार 10:30 बजेबाट 12 बजेसम्म चल्ने दूतावासको भनाइ छ। नेपालमै पहिलोपटक कपिलवस्तुमा साइकल प्ल्याङ्क ब्यालेन्स अर्थात् पानीमाथि ट्र्याक बनाएर खेलिने खेलको प्रतियोगिता भएको छ। प्रतियोगिताको उपाधि सुशान्त थापाले जितेका छन्। शनिबार भएको प्रतियोगितामा उनले 12.37 सेकेन्डमा 44 मिटर दूरी पार गर्दै प्रतियोगिताको उपाधि जितेका हुन्। पानीमाथि ट्र्याक बनाएर खेलिने खेल लायन्स क्लब अफ कपिलवस्तुको आयोजनामा भएको हो। 150 प्रतियोगी बीच भएको खेलमा प्रथम भएका थापाले 50,000 रुपियाँ नगद पुरस्कार प्राप्त गरेको क्लबका अध्यक्ष राम सुभागे थापाले बताउनुभयो। प्रतियोगिताको पहिलो चरणमा 8 जनाले दूरी पार गरेका थिए। खेलमा रूपन्देही सैना मैनाका रिजन बन्जाडे द्वितीय भए। उनले 25,000 प्राप्त गरे भने उनले 15.07 सेकेन्डको दूरीमा लक्ष्य चुमेका थिए। कपिलवस्तुका सौरभ शर्मा तृतीय हुँदा सुदीप घिमिरेले सान्त्वना स्थान प्राप्त गरे। एर्लिङ हाल्यान्ड र फिल फोडनको ह्याट्रिकसँगै सिटीले म्यान्चेस्टर डर्बीमा शानदार जित हात पारेको छ। सोमबार घरेलु मैदान इतिहाद स्टेडियममा भएको खेलमा सिटीले युनाइटेडलाई 6-3 गोल अन्तरले हराएको हो। खेलमा सिटीले 8औं मिनटमै फोडनको गोलबाट अग्रता लिएको थियो। 34 र 37औं मिनटमा ह्याल्यान्डरले लगातार 2 गोल गरे। 44औं मिनटमा फोडनले व्यक्तिगत दोस्रो गोल गरेपछि पहिलो हाफमा सिटीले 4-0 को अग्रता लियो। दोस्रो हाफमा युनाइटेडले खेलमा फर्किने प्रयास गर्यो। खेलको 56औं मिनटमा एन्टोनीले उत्कृष्ट गोल गरेका थिए, तर 64औं मिनटमा सिटीका ह्याल्यान्डरले ह्याट्रिक पुरा गरे। यससँगै ह्याल्यान्डर प्रिमियर लिगको लगातार 3 होम गेममा ह्याट्रिक गर्ने पहिलो खेलाडी बने। यो सिजनमा मात्र सिटी आएका उनले 10 खेलमा 17 गोल गरिसकेका छन्। खेलको 72औं मिनटमा फोडनले पनि ह्याट्रिक पुरा गरेपछि खेल सिटीको नियन्त्रणमा गयो। एन्टोनी मार्सलले इन्जुरी टाइमको पेनाल्टी सहित 2 गोल गरे पनि युनाइटेडको लज्जास्पद हार टार्न पर्याप्त भएन। यो जितसँगै सिटीको 8 खेलबाट 20 अङ्क भएको छ, लिगको दोस्रो स्थानमा रहेको छ। यता युनाइटेड 7 खेलबाट 12 अङ्कका साथ छैटौँ स्थानमा रहेको छ। लिग लिडर आर्सनलको 8 खेलबाट 21 अङ्क रहेको छ। गायक कमल खत्री र गायिका मेलिना मैनालीले विवाह गरेका छन्। फुलपातीको अवसर पारेर आइतबार दुवै पक्षको घर परिवारको उपस्थितिमा सामान्य तरिकाले विवाह गरेको गायकले फेसबुक मार्फत भनेका छन्। उनले लेखेका छन्, केही हप्ता पहिले इङ्गेजमेन्ट गरेका हामी दुईजना आजबाट वैवाहिक बन्धनमा बाँधिएका छौँ। घर परिवारको उपस्थितिमा मात्र सामान्य तरिकाले हामीले विवाह गरेका छौँ। बिहेमा गर्ने खर्च गरिब असहायलाई सहयोग गर्ने भनेर हामीले हाम्रो वैवाहिक जीवनको सुरुवात गरेका छौँ। जीवनको हरेक उतार चढावमा सदैव एक अर्काको साथमा रहने बाचा गर्दै हामीले रीतिरिवाज अनुसार विवाह गरेका छौँ र सबैमा विजयादशमीको शुभकामना। बलिउड अभिनेता सलमान खान अहिले फेरि एकपटक चर्चाको शिखरमा छन्। एकातिर उनको चर्चित टेलिभिजन सो बिग बसको 16औं सिजन सुरु हुँदैछ भने अर्कोतिर उनको साउथ डेब्यू फिल्म गडफादर रिलिजको सङ्घारमा छ। साउथ सुपरस्टार चिरञ्जीवीसँगको फिल्म गडफादरको केही दिन अगाडि मात्र ट्रेलर रिलिज भएको छ। त्यसपछि यी दुई सुपरस्टार जोडीलाई पर्दामा एकसाथ हेर्न दर्शकहरूमा बेग्न पर्खाइ छ। सलमान आफ्नो साउथ डेब्यू धमाकेदार हुने विश्वस्त छन्। केही समय अगाडिसम्म बलिउडमा राज गरेका उनी साउथ फिल्ममा रुचाइँदैनथे, तर बलिउडमा आफ्नो गिर्दो साखलाई लिएर चिन्तित बनेका सलमान गडफादरबाट साउथमा उत्कृष्ट सुरुवात हुनेमा खुसी देखिएका छन्। 5 अक्टोबरमा भारत लगायत विश्वभर रिलिज हुन गइरहेको फिल्मलाई सलमानले बलिउड छाड्ने मुड नै बनाइसकेका छैनन्, तर साउथमा मिलेको मायाले प्रभावित भएका छन्। भारतीय सञ्चार माध्यमसँग उनले भनेका छन्, केही मानिस बलिउडपछि हलिउड जान चाहन्छन्, तर म साउथ जान चाहन्छु। कुरा यो हो कि अब हामी सबैले साथमा काम गर्यौँ, यसबाट धेरैभन्दा धेरै दर्शक हामीसँग हुनेछन्। नर्थ र साउथ सबैतिरका दर्शकको साथमा हामी पुग्नेछौँ। सलमानले उत्तरी र दक्षिणी भारतको बीचमा जुन किसिमको दूरी थियो, अब त्यसलाई तोड्न जरुरी रहेको समेत बताए। इन्डोनेसियाको पूर्वी सहर मलङमा शनिबार राति घटेको घटना विश्व खेल इतिहासमा सम्भवतः सदाका लागि त्रासदीपूर्ण घटनाको रूपमा स्थापित भएको छ। बीआरआई लिग ए अन्तर्गत आरेमा फुटबल क्लब र पर्सेबाया सुराबाया बीचको खेलमा आरेमा फुटबल क्लब सुरबायासँग 3-2 पराजित भएसँगै आरेबाका समर्थकहरूले मैदानमा आक्रमण सुरु गरेका थिए। सोही भिडलाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गर्यो। त्यसपछि सुरु भएको भागदौडमा परी 174 जनाको ज्यान गएको छ। 180 जनाभन्दा बढी घाइते भएका छन्। ज्यान गुमाउने मध्ये 2 जना प्रहरी रहेको बताइएको छ। खेलको क्रममा घटेको यस किसिमको अप्रिय घटना यो पहिलो भने होइन। विगत 40 वर्षमा यस्तै प्रकृतिका अनेक घटनाहरू घटेका छन्। यस्तै एउटा घटना नेपालमा पनि घटेको थियो। सन् 1988मा नेपालमा यस्तो घटना घटेको थियो। सन् 1988मा दशरथ रङ्गशालामा खेलको बीचमा असिना परेपछि मचिएको भागदौडमा परी 90 जनाभन्दा बढीको ज्यान गएको थियो। त्यस्तै 2022मा क्यामरुनमा यस्तै घटना घटेको थियो। कोमोरोसँगको अफ्रिका कप अफ नेसन्सको अन्तिम 16को खेल अगाडि ओलम्बे स्टेडियममा भएको भागदौडमा कम्तीमा 8 जनाको मृत्यु भएको थियो भने 38 जना घाइते भएका थिए। त्यस्तै 2012मा इजिप्टको पोर्ट सईद सहरमा अल मास्री र अल अहलीका फ्यानहरू बीच भएको दङ्गामा कम्तीमा 73 जनाको मृत्यु भएको थियो भने 1000 भन्दा बढी घाइते भएका थिए। सो घटनापछि इजिप्टियन लिगलाई 2 वर्षका लागि निलम्बन समेत गरिएको थियो। त्यस्तै सन् 2009मा आइभोरी पनि यस्तै घटना घटेको थियो। माओली विरुद्धको विश्वकप छनौट खेल अगाडि अबिडजानको फेलिक्स हाउस फुएटमा बोएग्री रङ्गशालामा भागदौड हुँदा कम्तीमा 19 जनाको मृत्यु भएको थियो। त्यस्तै सन् 2011मा घानामा फ्यानहरू बीचको दङ्गा नियन्त्रणका लागि प्रहरीले असुर ग्यास प्रहार गर्दा 100 भन्दा बढीको ज्यान गएको थियो। त्यस्तै ग्वाटेमालामा अक्टोबर 1996मा ग्वाटेमाला सिटीमा भएको विश्वकप छनौट खेलमा ग्वाटेमाला र कोस्टारिका बीचको खेलमा 80 जना भन्दा बढीको मृत्यु भएको थियो। त्यस्तै सन् 1992मा फ्रान्समा ओलम्पिक डे मार्सली विरुद्धको फ्रान्सेली कप सेमिफाइनल अगाडि बास्टियाको फुरियानी स्टेडियमको स्ट्यान्ड भाँचिँदा 18 जनाको मृत्यु भएको थियो। त्यस्तै 2300 भन्दा बढी घाइते भएका थिए। युक्रेनले आफ्नो महत्त्वपूर्ण रणनीतिक सहर लिमानलाई आफ्नो नियन्त्रणमा लिएको छ। गत फेब्रुअरीमा आक्रमण सुरु भए यता रुस महत्त्वपूर्ण सहरबाट पछि हटेको हो। रुसी रक्षा मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो समय हजारौं युक्रेनी सेनाले उक्त सहरलाई घेरा हालेसँगै रुसी सेना उक्त सहरबाट बाहिरिएको हो। लिमान सहरमा जित हात पारेसँगै आगामी दिनमा युक्रेनी सेनालाई दोनेक्स र लुहान्स्क क्षेत्रमा पुग्न सहज पहुँच मिल्नेछ। सामाजिक सञ्जालमा सार्वजनिक भएको भिडियोमा युक्रेनी सेनाले उक्त सहरमा युक्रेनको झन्डा फहराइरहेको देख्न सकिन्छ। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले उक्त सहरमा आफ्नो झन्डा फहराएको भए पनि लडाईँ अझै पनि जारी रहेको बताएका छन्। यद्यपि उनले यस विषयमा थप जानकारी भने दिएका छैनन्। लिमान सहर हालै मात्र रुसले आफ्नो भूभागमा गाभेको दोनेक्समा पर्छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले दशैंमा हाम्रो खानपान कसरी सही राख्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। दशैंमा नेपालीको भान्सामा चिल्लो र मसलायुक्त खानेकुरा बढी पाक्छ। दशैंमा त मासुको परिकार धेरै नै खाने चलन छ। चाडबाडको समयमा स्वास्थ्यलाई प्रत्यक्ष असर गर्ने धुम्रपान र मदिराको सेवन समेत बढ्ने गर्छ। अत्याधिक चिल्लो र मसालेदार खानपानले मानव स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पार्छ। बढी चिल्लो, तारेको, अमिलो, पिरो, नुनिलो तथा मसालेदार खानाको अत्याधिक सेवनले पेटमा पनि गडबडी हुन सक्छ। विशेष गरी पेटको समस्या धेरै नै देखिने भनेको ग्यास्ट्रिक नै हो। खानाको समय नमिल्दा चिल्लो र मसालेदार खाना, धुम्रपान तथा मद्यपानको अत्याधिक सेवनले ग्यास्ट्रिक गराउँछ। सामान्यतया पेटमा सबैलाई केही न केही समस्या आइ नै रहेको हुन्छ। माथिल्लो पेट दुख्नु, खाना खाएपछि पेट ढुस्स हुनु, अमिलो डकार आउनु, अमन हुनु, अपच हुनु लगायत पेटका समस्या हुन्। पेटमा भएको एसिड तथा खाएको खानेकुरा अलिकति मात्र माथि आउँदा खाने नलीको भित्री छालामा चोट पुग्छ, जसले गर्दा छाती पोल्ने, मुटु पोल्ने, अमिलो पानी र डकार आउने हुन्छ। कतिपयमा लामो समयसम्म पनि यस्ता समस्याले सताउँछ र ती समस्या पछि पेटको दीर्घ रोगको रूपमा बढेर जान्छ। त्यस्तै छाती पोल्ने, धेरै डकार आउने, दाँतको समस्या हुने, स्वरमा परिवर्तन आउने रिफ्लेक्स डिजिज हो, जुन एसिडको कारणले हुन्छ। पेटबाट खानाको पाइपमा उल्टो दिशामा एसिड गएर त्यसले खानाको पाइप ड्यामेज गर्ने, घाँटी, दाँत लगायतका अरू अङ्गहरूमा असर गर्छ। अर्को रिफ्लेक्स डिजिज। पेटको समस्या बढ्नुको मुख्य कारण भनेकै खानपानको गडबडी, खानामा बढी चिल्लो, पिरो तथा अमिलो पदार्थको सेवन हो। त्यसैले विभिन्न किसिमका पेय पदार्थको सेवन, धुम्रपान, कामको चापले गर्दा उत्पन्न हुने तनाव, एन्जाइटिक जस्ता कारणले गर्दा ग्यास्ट्रिक एसिड बढेर ग्यास्ट्राइटिसका लक्षणहरू देखा पर्छन्। चाडपर्वमा जथाभावी खानपिन गर्दा कलेजोको रोग बल्झिने सम्भावना बढी हुन्छ। विशेष गरी मदिरा सेवन गर्दा कलेजोको समस्या बढ्छ। त्यसका कारण मदिरा सेवन नगर्नु नै उत्तम हुन्छ। चाडपर्वमा कम चिल्लो हालेको, कम तारेको खानेकुरा बनाउनुपर्छ। यसका साथै अमिलो, पिरो स्वास्थ्यको ख्याल गरेर ठिक्क मात्रामा राख्नुपर्छ। आफ्नो खानाको व्यवहारमा नियन्त्रण गर्यो भने ग्यास्ट्राइटिस बल्झने सम्भावना कम हुन्छ। यसरी खानामा ध्यान दिँदा पनि पेटको समस्या समाधान भएन भने चिकित्सक कहाँ जान आवश्यक हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जहाँ जाँदै हाम्रो भिडियो सामग्रीलाई एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।